संविधान संशोधन विधेयकलाई निष्क्रिय बनाउँदै निर्वाचनमा जाने प्रमुख तीन दलको सहमतिप्रति मधेसी मोर्चाको आपत्ति, विधेयक पारित भए निर्वाचनमा सहभागी हुने भनाई। पूर्वका विभिन्न जिल्लामा भएको सवारी दुर्घटनामा 7 जनाको मृत्यु, टिप्पर पल्टिँदा रामेछापमा 4 जनाको ज्यान गयो। सिरियाको पूर्वी एलेप्पोमा सैन्य कारबाही अन्त्य भएको रुसको दावी, विद्रोहीलाई एलेप्पो छाड्ने वातावरण बनाइएको राष्ट्रसंघको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सनल एभर्टनसँग पराजित, डिफेन्डिङ च्याम्पियन लेस्टर सिटी बर्नमाउथसँग स्तब्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव तत्काललाई निष्क्रिय बनाएर निर्वाचनमा जाने गरी प्रमुख तीन दलबीच सैद्धान्तिक सहमति भएको सार्वजनिक भएपछि मधेसी मोर्चा आन्तरिक छलफलमा जुटेको छ। एमालेको दबावमा संविधान संशोधन प्रस्तावलाई तुहाउने योजना मुताबिक प्रमुख तीन दलबीचको पछिल्लो सहमति भएको भन्दै मधेसी मोर्चाले त्यसको आधिकारिकताबारे आज प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवालाई भेट्ने प्रयास भइरहेको नेताहरूले बताएका छन्। संविधान संशोधन प्रस्तावका विषयमा चर्को विरोध गर्दै आएको एमाले र सत्तारूढ कंग्रेस माओवादी केन्द्रका शीर्ष नेताहरूबीच सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन प्रस्ताव तत्काल अघि नबढाउने गरी निर्वाचनमा जाने सैद्धान्तिक समझदारी जुटेको समाचार सार्वजनिक भएपछि मधेसी मोर्चा सरकारप्रति सशङ्कित भएको हो। मोर्चाको एक घटक मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले प्रमुख तीन दलबीच यदि संविधान संशोधन विधेयक अघि नबढाउने समझदारी बने आगामी रणनीति के हुने भन्ने बारे मोर्चा बिहानैदेखि आन्तरिक छलफलमा जुटेको बताउनुभयो। सोही विषयलाई लिएर राजधानीको तमालोपाको पार्टी कार्यालयमा मोर्चाको अनौपचारिक बैठक समेत बस्दैछ।
यसअघि आज बिहान रेडियो कान्तिपुरसँग कुरा गर्दै तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठीले माग सम्बोधन नगरी निर्वाचनमा जाने सरकारको तयारी स्वीकार्न नसकिने बताउनु भएको थियो। सीमाङ्कन, राष्ट्रिय सभामा प्रतिनिधित्व, नागरिकता र भाषालाई समेटेर सरकारले ल्याएको विधेयक माग समाधानका लागि सकारात्मक भएकाले सोही विधेयकलाई पुनः निष्क्रिय बनाउने दलहरूको सहमति दुर्भाग्यपूर्ण हुने उहाँको चेतावनी थियो। तराईका विभिन्न 11 जिल्लामा सरकारले स्थानीय निकाय पुनर्संरचनाको काम गर्न नसकिरहेका समय राजनैतिक सहमति बिना निर्वाचन सम्भव नभएको त्रिपाठीको भनाइ थियो। तत्काल आफूहरूका सम्पूर्ण माग समाधान नहुने विषयमा मोर्चा जानकार रहेको बताउँदै उहाँले 4 बुँदा समेटेर आएको विधेयक पारित गराउँदै सरकार अघि बढे मोर्चा समेत निर्वाचनका लागि तयार हुने बताउनुभयो। विधेयक निष्क्रिय भए संविधान नै असफल हुने तर्क गर्दै वरिष्ठ उपाध्यक्ष त्रिपाठीले प्रमुख दलबीचको शक्ति बाँडफाँडले मुलुक थप अनिर्णयको बन्दी बन्ने टिप्पणी गर्नुभयो। राजनैतिक मुद्दा समाधान नहुने वातावरण बनाउँदै प्रमुख तीन दल रूपान्तरित व्यवस्थापिका संसदको म्याद एक वर्ष थप्ने तयारीमा रहेको उहाँको आरोप थियो।
रामेछापमा गैराती भएको सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। रामेछापको खादा देवी धुरेडा खोपमा टिप्पर भिरबाट खसेर दुर्घटना भएको ट्राफिक प्रहरीले जनाएको छ। दुर्घटनामा सर्लाहीका 29 वर्षीय विकास पौडेल, सिन्धुलीका 24 वर्षीय रूपेश भण्डारी, सिन्धुपाल्चोकका 35 वर्षीय कुमार विक र ललितपुरका 35 वर्षीय किरण डाँगीको मृत्यु भएको रामेछाप प्रहरीले जनाएको छ। 3 जनाको घटनास्थलमै र एकजनाको अस्पताल लैजाने क्रममा बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ। बादुई ख 6888 नम्बरको टिप्पर सडकबाट 300 मिटर तल खसेको थियो। दुर्घटनाको कारण खुल्न नसके पनि तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीको अनुमान छ।
यसैबीच झापा, सुनसरी र सप्तरीमा भएको छुट्टा छुट्टै दुर्घटनामा 3 जनाको मृत्यु भएको छ, 2 जना घाइते भएका छन्। झापाको दमक 10मा नम्बर नखुलेको कारले ठक्कर दिँदा मे 8 प 1193 नम्बरको मोटरसाइकलमा सवार मोरङको उर्लाबारीका 39 वर्षीय राजन कुइकेल रहेको पूर्व क्षेत्रीय प्रहरी कार्यालयले जनाएको छ। सुनसरीको दुहबी भलुवा नगरपालिका 4 को 1 ख 4669 नम्बरको ट्रिपरले ठक्कर दिँदा साइकल यात्री मोरङ पथरीका 40 वर्षीय नारायण लुइटेलको मृत्यु भएको छ। यस्तै सप्तरीको कञ्चनपुरमा को 17 प 6890 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा साइकल यात्री सुनसरी इनरुवाका 59 वर्षीय नारायण भट्टराईको मृत्यु भएको छ। यस्तै दार्चुलामा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। आज बिहान घरको छतमा कपडा सुकाउने क्रममा करेन्ट लाग्दा धौलाकोट 4 का 19 वर्षीय सुरेन्द्र सिंह धामीको मृत्यु भएको प्रहरीले जनाएको छ। करेन्ट लागि गम्भीर घाइते भएका धामीको अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले सिराहा क्षेत्र नम्बर 5 मा आज निर्वाचन क्षेत्र विकास कार्यक्रम घोषणा गर्दै हुनुहुन्छ। आफूले निर्वाचन जितेको क्षेत्र नम्बर 5 का स्थानीयसँग प्रधानमन्त्री दाहालले अन्तर्क्रिया गरी क्षेत्र र जिल्लाको विकासका लागि विभिन्न कार्यक्रम घोषणा गर्न लाग्नु भएको हो। हिजो सिराहा गएका प्रधानमन्त्री दाहालले जिल्ला र आफ्नो निर्वाचन क्षेत्रमा सडक तथा पुल पुलेसाका साथै विभिन्न विकास परियोजनाका कार्यक्रम सञ्चालन गर्न लागेको बारे जिल्लावासीलाई जानकारी गराउनु हुने बताइएको छ। निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत आफ्नो क्षेत्रको विकासका लागि सरकारले प्रत्येक सांसदलाई 3 करोड रुपैयाँ भन्दा बढी रकम दिने गरेको छ। प्रधानमन्त्रीले सरकारका तर्फबाट सिराहाको विकासका लागि तर्जुमा गरिएको विकास परियोजना बारे समेत सिराहावासीलाई जानकारी गराउनु हुने कार्यक्रम रहेको छ।
पूर्वी, मध्य र पश्चिम तराईका जिल्लामा एक सातादेखि देखिएको शीतलहर आजदेखि कम हुँदै गएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च चापीय प्रणाली विकास भएका कारण तराईका अधिकांश जिल्लामा पछिल्लो समय घाम लाग्न नसक्दा शीतलहर बढे पनि आजबाट आकाश खुल्ने क्रममा रहेको मौसमविदहरूले बताएका छन्। तत्कालका लागि उच्च चापीय क्षेत्र कमजोर हुँदै गएकाले केही दिन तराईका जिल्लामा घाम लाग्ने मौसमविद विभूति पोखरेलले जानकारी दिनुभयो। यद्यपि बादल लागेर शीतलहर चल्ने प्रक्रिया केही दिनपछि पुनः सुरु हुन सक्ने महाशाखाको भनाइ छ। झण्डै एक साताभन्दा बढी समयदेखि तराईका जिल्लाहरूमा घाम नलागेका कारण शीतलहरले चिसो बढ्दा जनजीवन कष्टकर बनेको छ। शीतलहरसँगै बाक्लो हुस्सु लाग्न थालेपछि कतिपय जिल्लामा नियमित हवाई उडान समेत रद्द हुँदै आएका छन्। बाक्लो हुस्सुका कारण चिसो बढेपछि तराईका अधिकांश विद्यालय समेत बन्द गरिएको छ।
अति सुक्खा क्षेत्र मानिएको पाँच थरका 3 गाविसका बासिन्दालाई खानेपानी वितरण गर्न तमोर विद्युतीय पम्पिङ खानेपानी आयोजना निर्माण सुरु भएको छ। पाँच थरको सुक्खा क्षेत्र यासोक रानी गाउँ र स्याबरुम्बा गाविस आसपासका अधिकांश क्षेत्रमा पानीको मूल सुकेकाले विद्युतीय पम्पबाट तमोर नदीको पानी तानेर वितरण गर्न लागि हो। 68 सालमा यी 3 गाविसलाई सुक्खा क्षेत्र घोषणा गरी वैकल्पिक खानेपानी व्यवस्थापनको लागि तमोर लिफ्ट खानेपानी आयोजना सर्वेक्षण गरिएको थियो। विद्युतीय पम्पबाट 336 मिटर तलदेखि तानेर तमोर नदीको पानी 1687 मिटर उचाइसम्म पुर्याएर ती गाविसको उच्च ठाउँमा 10वटा ठुल्ठुला ट्याङ्कीमा जम्मा गरी उपभोक्तालाई वितरण गर्ने योजना रहेको फिदिमस्थित खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालयले जनाएको छ। तमोर लिफ्ट खानेपानी आयोजना निर्माणको लागि 52 करोड रुपैयाँ विनियोजन गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। संविधान संशोधन प्रस्तावको विरोधमा गुल्मी 15 दिनदेखि बन्द छ। सरकारले 5 नम्बर प्रदेश टुक्र्याउन लागेको विरोधमा सुरु भएको आन्दोलन 15औं दिनमा पुग्दा जनजीवन भने निकै कष्टकर बन्दै गएको छ। सरकारले संशोधन प्रस्ताव दर्ता गरेर 5 नम्बर प्रदेश टुक्र्याउने तयारी गरेपछि गुल्मीका सबै राजनैतिक दल सहित सर्वसाधारणले मङ्सिर 15 गतेदेखि नै गुल्मीमा अनिश्चितकालीन बन्द आह्वान गरेका छन्। विद्यालय बाहेक जिल्लाको अन्य सबै क्षेत्र ठप्प छ। राजनैतिक दल र विभिन्न संघ संस्थाले सदरमुकाम तमघास सहित विभिन्न ग्रामीण बजारहरूमा दिनहुँ प्रदर्शन र कार्यक्रम गर्दै आएका छन्। 3 दिन अघि सदरमुकाममै भएको विरोध सभामा केन्द्रीय सत्तापक्षकै केन्द्रीय नेताले आन्दोलन अझ कडा बनाउन निर्देशन दिएपछि आन्दोलन संघर्ष समितिले बन्दका कार्यक्रम पनि झन कडा बनाएको छ।
पोखराको सेदी बगरदेखि सराङकोटसम्म केबल कार बन्ने भएको छ। पाराग्लाइडिङका लागि विश्वकै उत्कृष्ट गन्तव्य मानिएको सराङकोटमा आन्तरिक र बाह्य पर्यटकलाई लक्षित गरी केबल कार निर्माण गर्न लागि हो। 80 करोड रुपैयाँ स्वदेशी लगानीमा बन्न लागेको सो आयोजना पोखराको सेदी बगरदेखि सराङकोटसम्म 2.3 किलोमिटरको हुनेछ। पाराग्लाइडिङ लगायत पर्यटकीय गन्तव्यका दृष्टिकोणले निकै चर्चित सराङकोटमा पर्यटकलाई लक्षित गरी केबल कार निर्माण गर्न लागि सञ्चालक तीर्थराज त्रिपाठीले जानकारी दिनुभयो। आज निर्माण शिलान्यास गर्न लागि आयोजना 2 वर्षपछि सञ्चालनमा आउने बताइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले सिरियाको पूर्वी एलेप्पोमा सैन्य कारवाही अन्त्य भएको दावी गरेको छ। संयुक्त राष्ट्रसङ्घका लागि रुसी दूत भिटाली चर्किनले एलेप्पोको पूर्वी क्षेत्रमा आफ्नो नियन्त्रण कायम गरिसकेकाले कारवाही स्थगित भएको बताउनु भएको हो। विद्रोही लडाकुलाई एलेप्पो छाड्ने वातावरण बनाइएको चर्किनको दावी छ। चर्किनले विद्रोहीले सर्वसाधारणलाई पनि एलेप्पो छाड्ने वातावरण बनाएको बताउनुभयो। 4 वर्षदेखि विद्रोही नियन्त्रित क्षेत्रमा अब भने शान्ति स्थापना हुने आशा गरिएको छ। 4 वर्षको समयमा हजारौं एलेप्पोमा ज्यान गुमाएका छन्। सधैँजसो अशान्त रहने एलेप्पोमा पछिल्लो केही घण्टा बमबारी र विस्फोटको आवाज नसुनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसी सहयोगमा सिरियाली सरकारी सेनाले सुरु गरेको तीव्र कारबाहीका क्रममा विद्रोही केही स्थानमा खुम्चिएका थिए। सरकार समर्थित सेनाले गरेका हत्याका विषयमा राष्ट्रसंघले आफ्नो विचार राखे पश्चात रुसी दूतले विद्रोहीसँग भएको सहमतिबारे जानकारी गराएका थिए। एलेप्पोमा भएको अत्याचारको रुसी र इरानसहित सिरियाली सरकारी सेना जिम्मेवारी रहेको राष्ट्रसंघ र अमेरिकाले आरोप लगाउँदै आएका छन्। उता रुसले पनि आरोपको खण्डन गर्दै आएको छ।
अमेरिकाले साउदी अरेबियालाई बिक्री गर्ने हतियारको संख्यामा कटौती गर्ने भएको छ। पछिल्लो समय यमनमा साउदी अरेबियाले गरेको हमलाप्रति चिन्ता व्यक्त गर्दै अमेरिकाले हतियार बिक्रीलाई सीमित गर्ने तयारी गरेको हो। निशाना ताकेर हान्न सकिने हतियार साउदी अरेबियालाई बिक्री नगर्ने अमेरिकी रक्षा मन्त्रालयले जनाएको छ। गत महिना यमनमा 140 जनाको मृत्यु हुने गरी साउदी गठबन्धनले हवाई आक्रमण गरेको थियो। साउदी गठबन्धन सेनाले यमन सरकारलाई समर्थन गर्दै इरान समर्थित हुती विद्रोही विरुद्ध यमनमा आक्रमण गर्ने गरेको बीबीसीले जनाएको छ। साउदी अरेबियाको पछिल्लो प्रवृत्तिप्रति व्हाइट हाउस असन्तुष्ट रहेको समाचारहरू सार्वजनिक भएका छन्। हतियार बिक्रीलाई सीमित गरिए पनि साउदीको सीमामा सहयोग र सैन्य तालिमलाई भने निरन्तरता दिने अमेरिकाले स्पष्ट पारेको छ।
अब एउटा खेल प्रसङ्ग। शीर्ष स्थानमा उक्लने उद्देश्यसहित मैदान उत्रिएको आर्सनल इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा एभर्टनसँग पराजित भएको छ। 16 खेलबाट 34 अङ्क जोडेको आर्सनलको पराजयले शीर्ष स्थानमा रहेको चेल्सीलाई फाइदा पुगेको छ। उसको 15 खेलबाट 37 अङ्क छ। एलेक्सिस सान्चेजले पहिलो हाफमा सुरुवाती अग्रता दिलाए पनि त्यसलाई बचाउन नसक्दा आर्सनल पराजित हुन पुग्यो। एभर्टनका लागि सिमस कोलम्यान र एस्ली विलियम्सले गोल गरे। जितपछि एभर्टन भने 23 अङ्कमा 7औं स्थानमा उक्लिएको छ। गैरातीकै अर्को खेलमा बर्नमाउथले लेस्टर सिटीलाई 1-0ले पराजित गर्यो। रेलिगेसनको खतराबाट गुज्रिरहेको डिफेन्डिङ च्याम्पियन लेस्टरलाई पराजित गर्न मार्क फगले 34औं मिनेटमा बर्नमाउथका लागि एकमात्र गोल गरेका थिए। जितपछि बर्नमाउथ क्लब इतिहासमा पहिलो पटक लिग तालिकाको 8औं स्थानमा उक्लिएको छ। लेस्टर 14औं स्थानमा छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। संविधान संशोधन विधेयकलाई निष्क्रिय बनाउँदै निर्वाचनमा जाने प्रमुख तीन दलको सहमतिप्रति मधेसी मोर्चाको आपत्ति। विधेयक पारित भए निर्वाचनमा सहभागी हुने भनाई। पूर्वका विभिन्न जिल्लामा भएको सवारी दुर्घटनामा 7 जनाको मृत्यु। टिप्पर पल्टिँदा रामेछापमा 4 जनाको ज्यान गयो। सिरियाको पूर्वी एलेप्पोमा सैन्य कारबाही अन्त्य भएको रुसको दावी। विद्रोहीलाई एलेप्पो छाड्ने वातावरण बनाइएको राष्ट्रसंघको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सनल एभर्टनसँग पराजित। डिफेन्डिङ च्याम्पियन लेस्टर सिटी बर्नमाउथसँग स्तब्ध। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।